जीबी राई सहित 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता, रवि विरुद्ध आइतबार हुने। सरकारको कामबाट गगन थापा नै असन्तुष्ट, रवि लामिछानेबारे 50 पटक सोधिए पनि एउटै उत्तर दिए। 3 वर्षपछि हुने निर्वाचनका लागि कार्यक्रम बनाउँदै एमाले र माओवादी। वामदेव गौतम एक साताभित्र एकीकृत समाजवादीमा प्रवेश गर्ने। दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्चको आदेश। लोडसेडिङ हुँदा खुसी हुनेले नै लोडसेडिङको हल्ला फैलाएको कुलमान घिसिङको आरोप। कार्यालय समयमा अस्पताल नपुग्ने चिकित्सकलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। विश्वमा उडिरहेका विमानमा हुने चोरीका घटना बढ्दै। एसीसी अन्डर 19 कपमा बंगलादेशसँग हारेपछि नेपाल सुपर 4बाट बाहिरियो र जारी एनपिएलको फाइनल खेल आज सुदूरपश्चिम र जनकपुरको कडा प्रतिस्पर्धा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। 19 जना विरुद्ध कास्की अदालतका सहकारी अपचलनका नायकीहरू विरुद्ध मुद्दा दर्ता भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी प्रकरणमा 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा अध्यक्ष जितेन्द्र बाबु जीबी राईसहित 19 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। 19 जना मध्ये 6 जना पूर्वपक्षका लागि कास्की कारागार, 3 जना अन्य जिल्लाका कारागारमा रहेका छन्, 10 जना फरार छन्। यो मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नाम पनि जोडिएको भए पनि उनी विरुद्ध मुद्दा दर्ता भएको छैन। यसअघि नै प्रतिवादी बनाइएका 19 जना विरुद्ध थप पूरक अभियोग शुक्रबार दर्ता भएको जिल्ला अदालत कास्कीले जनाएको छ। पुरानो मुद्दामा 1 अर्ब 11 करोड 19 लाख भन्दा बढी भएकोमा अहिले 40 करोड रुपियाँ थपिएको छ। रासोपा सभापति रवि लामिछाने सहितका 5 जना नयाँ आरोपितलाई प्रतिवादी कायम गरेको अभियोग पत्र आइतबार मात्र दर्ता हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालयले आज पूरक अभियोग दर्ता भएका प्रतिवादीहरूलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। रवि लामिछाने सहित 51 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा दर्ता गर्नुपर्ने रायसहित प्रहरीले गएको सोमबार सरकारी वकिल कार्यालय अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सर्वोच्च अदालतले बीएनसी मेडिकल कलेजका मालिक दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। दोस्रो पटक दायर बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सर्वोच्चले यसअघि बन्दी सहित उपस्थित गराउने आदेश दिएको थियो। आदेश अनुसार शुक्रबार प्रसाईलाई सर्वोच्चमा हाजिर गराइएको थियो। सर्वोच्चमा हाजिर गराइएका प्रसाईलाई न्यायाधीश द्वय नकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले रिहा गर्न आदेश दिएको हो। उनले साइबर अपराध सम्बन्धी मुद्दामा धरौटी तिरेर रिहा भए पनि प्रहरीले दुःख दिने भरोसा राखेर फेरि पक्राउ गरेकाले साधारण तारिकमा रिहा गर्न माग गरेका थिए। सर्वोच्चले उनको निवेदन बमोजिम पक्षमा रिट जारी गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम फैलाएको भन्दै प्रसाईलाई गत मङ्सिर 4 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्न नसकेको आरोप लगाएका छन्। उनले भने अहिलेको सरकार राम्रोसँग चलिराखेको छ। सरकारका आफ्ना कमी कमजोरीको बारेमा प्रधानमन्त्रीज्यू पनि पक्कै सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो त्यो आशा अनुसारको जसरी डेलिभरी गर्नुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन। कैलाश कोइरालाद्वारा लिखित शास्त्र उपन्यासको विमोचन कार्यक्रमबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनले सरकार तत्काल कुनै फेरबदल नहुने स्पष्ट पारे। उनले भने अहिले सरकारले कुनै फेरबदल हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्नेमा मलाई के लाग्छ भने यो विषय सबैभन्दा बढी सचेत प्रधानमन्त्री आफै रहनुहुन्छ। उहाँ हुनुहुन्छ। सरकारले जसरी कुदेर काम गर्नुपर्ने हो त्यो हुन नसकेको कुरा आफूलाई लागेको थापाको भनाइरहेको छ। 3 वर्षपछि हुने निर्वाचन कार्यक्रम तय गर्न एमाले र माओवादी केन्द्र आफ्नो केन्द्रीय कमिटी बैठकको तयारीमा लागेका छन्। एमालेको 2080 फागुन र माओवादीको 2080 माघ यता केन्द्रीय कमिटी बैठक बस्न सकेको छैन। एमालेको पुस तेस्रो साता र माओवादीको पुस 21 गते केन्द्रीय कमिटी बस्ने भएको छ। एमाले सरकारको काम कारवाहीको समीक्षा, सङ्गठन शुद्धिकरण मुख्य मुद्दा छ भने माओवादीले संसदमा प्रतिपक्षीको सशक्त भूमिका र सङ्गठन निर्माणको प्रस्ताव तयार गर्दैछ। एमाले भित्र सरकारले अपेक्षित काम गर्न नसकेको चर्चा हुन थालेको छ। सरकारको काम प्रभावकारी बनाउने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले निकट नेतासँग छलफल जारी राखे पनि परिणाम आउन सकेको छैन। राजनीतिक दलहरूले आगामी निर्वाचनलाई लक्षित गरी कार्यक्रम बनाउन केन्द्रीय कमिटी बैठक गर्दैछन्। पुराना दललाई नयाँ उदायका दलको दबाव पार्न थालेपछि उनीहरू 3 वर्ष अघि नै बैठक गरी निर्वाचन केन्द्रित कार्यक्रम गरी मतदाता समक्ष पुग्ने तयारी गरेका छन्। पुराना दलप्रति मतदाताको ठूलो गुनासो आइरहेका बेला उनीहरू घरदैलोमा पुगेर आफ्ना कुरा बताउने गरी कार्यक्रम तयार गर्न लागि नेताहरूले बताएका छन्। माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान बीच एकता प्रक्रिया सुरु हुने भएको छ। बिहिबार नेपाल र गौतम बीच भएको छलफलपछि एकता कार्य अगाडि बढेको एकता अभियानका नेता डिबी कार्कीले जानकारी दिएका छन्। दुवै पार्टीका तर्फबाट दुई दुई सदस्य कार्यदल बन्ने र उक्त कार्यदलले एकताको सम्पूर्ण खाका तयार पार्ने कार्कीले बताएका छन्। तर शुक्रबार दुवैको कार्यदलमा रहने व्यक्ति तोकेनन्। कार्कीका अनुसार बुधबारभित्र कार्यदल बनिसक्ने र अर्को साताभित्र एकता कार्य टुङ्गोमा पुग्नेछ। वामदेव कमरेड जनताको बहुदलीय जनवाद छाड्ने पक्षमा हुनुहुन्न। माधव कमरेडले त्यसलाई अस्वीकार नगरेको भन्नुभएको छ। कार्कीले भने एकीकृत समाजवादीले अगाडि सारेको 21औं शताब्दीको समाजवादी क्रान्तिभित्रकै जनताको बहुदलीय जनवादलाई समेट्नुपर्ने गौतमको अडान छ। बिहिबारको वार्तामा गौतमले नेपाललाई पहिला पेश भएको 21औं शताब्दीको समाजवादी कार्यक्रम त्रुटिपूर्ण रहेको भनेका थिए। नेपालले त्यो सच्याएको भनेपछि एकता नभएको वार्ताका सहकर्मीले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा रमाउने जमात देखिएको बताएका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजको साधारण सभा तथा अधिवेशनमा बोल्दै उनले लोडसेडिङ हुँदा रमाउने जमात बढेको बताए। उनले उक्त जमातले नै लोडसेडिङको हल्ला फैलाएको बताएका छन्। उनले अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताए। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङ समस्या समाधान हुने दावी गरे। उनले व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको जिकिर गर्दै त्यो समयमा नागरिकलाई सहज बनाएको बताए। उनले उद्योगीहरू त्यस व्यस्त समयमै विद्युत काट्यो भनेर बकेडा झिकेको समेत बताएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यालयमा समयमा उपलब्ध नहुने चिकित्सकलाई कारवाही गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गुनासो सुनवाई इकाइ हेल्लो स्वास्थ्य 1155मा कार्यालय समयमा चिकित्सक उपलब्ध नभएको गुनासो आएको र अटेर गरेको पाइए कारवाही गर्ने मातहतका अधिकारीलाई निर्देशन दिएका छन्। उनले विद्युतीय हाजिरी अनिवार्य गर्ने व्यवस्था मिलाउनका लागि समेत निर्देशन दिएका छन्। मन्त्री पौडेलले नियमित रूपमा हेल्लो स्वास्थ्यमा आएका गुनासो सुन्दै सुधारका लागि अधिकार ध्यानाकर्षण गराउँदै आएका छन्। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियन्त्रण महाशाखाले मातहतका सबै कार्यालयमा पठाएको पत्रमा चिकित्सक एवं स्वास्थ्यकर्मी कार्यालय समयमा कार्यकक्षमा रही सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। मन्त्रालय मातहतका सबै अस्पतालमा पत्राचार गर्दै कार्यालय समयमा सेवा प्रवाह गरेको सुनिश्चितता गर्न भनेको हो। कार्यालय समयमा बाहिर जानु परे लगभग राखेर मात्र जाने व्यवस्था मिलाउन पत्रमा भनिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उड्रेका विमानमा चोरीका घटना हुने क्रम बढेको छ। 2 हप्ता अघि मलेसियाको पेनाङबाट कुआलालम्पुरको उडानका क्रममा 5500 मिलियन रिङ्गेट चोरीको आरोपमा 2 जना चिनिया नागरिक पक्राउ परेका थिए। उनीहरूलाई मलेसियाको एक अदालतले 5700 मिलियन रिङ्गेट जरिवाना गरेको छ। व्यावसायिक उडानमा हुने चोरीका घटनाको यो पछिल्लो श्रृङ्खला रहेको सञ्चार माध्यम the daily स्टारले जनाएको छ। यस्ता चोरीका घटना धेरै हुने गरेको र कतिपयको उजुरी समेत नहुने गरेको खबरमा उल्लेख छ। गएको डिसेम्बर 4 मा हङकङ सुरक्षा प्रमुखले सन् 2024 मा हङकङ जाने विमानमा चोरी झन्डै दोब्बरले बढेको बताएका थिए। हङकङको सरकारी तथ्याङ्क अनुसार सन् 2024 को पहिलो 10 महिनामा उड्रेको विमानमा भएका चोरी सम्बन्धी 169वटा उजुरी दर्ता भएका छन्। विमानमा रकमसहित महँगो गहना, घडी, क्रेडिट कार्ड लगायत चोरी हुने गरेको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएलको फाइनल समीकरण पुरा भएको छ। बिहिबार दोस्रो क्वालिफायर खेलमा जनकपुर रोयल्सले कर्णाली याक्सलाई हराएसँगै सुदूरपश्चिम रोयल्स र जनकपुरको बीचमा आज फाइनल भिडन्त भएको हुनेछ। लिग चरणमा शीर्ष स्थानमा रहेका सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको जनकपुर रोयल्सले पहिलो क्वालिफायर खेलेका थिए, जहाँ सुदूरपश्चिम विजयी हुँदै सिधा फाइनलमा पुगेको थियो। त्यसै गरी चितवन विरुद्ध एलिमिनेटर जितेर आएको कर्णालीलाई त्यसपछि जनकपुरले दोस्रो क्वालिफायरमा हराएको हो। लिग चरणका सुरुवाती 4 खेलमा लगातार जित निकालेको जनकपुरले त्यसपछि एक खेल हार्दा एक खेल जितेर अन्तिम खेल हारेको थियो। त्यसै गरी सुदूरपश्चिमले सुरुवाती 3 खेल जितेपछि एक खेलमा पराजित भएको थियो। त्यसयता सुदूरले हार देखेको छैन। आज हुने बहुप्रतीक्षित फाइनलको खेल निकै रोचक हुनेछ। नेपाललाई हराउँदै बङ्गलादेश 19 वर्ष मुनिको एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको सुपर फोरको खेलमा बङ्गलादेशले नेपाललाई 9 विकेटले हराएको हो। नेपालले दिएको 55 रनको मध्यम लक्ष्य बङ्गलादेशले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटायो। बङ्गलादेशकी फोमोदिया चोयाले not out 26 run बनाइन्। नेपालकी कुसुम गोदारले 1 विकेट लिइन्। यसअघि मलेसियाको कुआलालम्पुरमा रहेको बायोमास ओभलमा टस हारेर ब्याटिङ गरेको नेपालले 11 ओभरमा 8 विकेट गुमाएर 54 रन बनाएको थियो। नेपालकी सावित्री धामीले 11, कप्तान पूजा महतो 9, एलिसा यादवले 8 रन बनाए। नेपालका 4 जना खेलाडी रन आउट भए। बङ्गलादेशकी फर्जना इमिसिन, अनिसा ओक्तेर, फमोदा चोया र हबिबा इस्लामले एक एक विकेट लिए। वर्षाले खेल प्रभावित भएपछि खेल 11 ओभरमा झारिएको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।